दलमा लाग्ने कुरा आफैमा खराब कुरा होइन। दलमा लाग्ने कुरा खराब हो, स्वतन्त्र हुने कुरा असल हो भन्ने पनि आफैमा डरलाग्दो कुरा हो। दलमा लाग्नुको अर्थ के हो? दलमा लाग्नुको अर्थ दलिनु होइन, दलमा लाग्नुको अर्थ दबिनु होइन, दलमा लाग्नुको अर्थ दलदलमा फस्नु होइन, दलमा लाग्नुको अर्थ प्रश्नहरूको घाँटी नमट्नु होइन, दलमा लाग्नुको अर्थ सास फेर्न छोड्नु होइन। दलमा लाग्नुको अर्थ त अरूलाई झन् बाँच्न प्रेरित गर्नु हो, अझ फैलिनु हो। दलमा लाग्ने मान्छेको दलमा नलाग्ने मान्छेको भन्दा बढी दायित्वबोध उसलाई हुनुपर्छ। उसको चेतनाले, आलोचनात्मक चितले प्रत्येक कुरालाई प्रश्न गर्नुपर्छ। त्यसै हामीले खोजेको त यसरी मानिसहरू दलमा लागोस् कि दलमा लाग्दा उसको आत्मा नमरोस् भनेर। हाम्रो समस्या चाहिँ दलमा लाग्नु समस्या होइन, दलमा लाग्न साथै दलदलमा फस्यो, सबैलाई दलदलमा फसायो, त्यो समस्या हो त। त्यसै नवराज लम्साललाई यस मानेमा पनि म बधाई दिन चाहन्छु कि त्यो राजनीतिक चेतना, जुन राजनीतिक चेतनालाई आफ्नो पुँजी बनाएर त्यसबाट चाहिँ आफ्नो अन्तर्भित्रको चक्षुहरूलाई खोलेर समाजभित्रका कुराहरूलाई हेर्ने जुन प्रयास गर्नुभयो, प्रश्न गर्ने जुन प्रयासहरू गर्नुभयो, यसका निम्ति पनि साधुवाद छ। यसले नयाँ पुस्ताका साथीहरूलाई, फरक फरक मानिसहरूलाई, फरक फरक विचार राख्नेहरू सबैलाई, खास गरिकन स्रष्टाहरूलाई, कविहरूलाई, साहित्यमा कलम चलाउने साथीहरूलाई नयाँ ढङ्गले प्रेरित गर्छ भन्ने विश्वास राख्न चाहन्छु।